अहिले हामीसँग हुनुहुन्छ केदार नरसिंह केसी, डाक्टर केदार नरसिंह केसीज्यू। हामी उहाँको माता पिताको नाममा निर्माण गरेको ट्रस्टको बारेमा जानकारी लिन गइरहेका छौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो तपाईँले आमा र बुवाको नाममा जुन ट्रस्ट बनाउनु भएको छ, यसको स्थापना कहिले गर्नुभएको?
यो 2065 सालमा जब हाम्रो आमाको मृत्यु भयो, त्यो मृत्यु भएको 13 दिनभित्र नै यो संस्था स्थापना गरेका हौँ। पहिला हामीले यशोदा देवी मेमोरियल ट्रस्ट भनेर राखेका थियौँ। त्यसपछि यसलाई परिवर्तन गरेर बुवाको पनि स्वर्गारोहण भइसकेपछि यशोदा देवी भगवान सिंह मेमोरियल ट्रस्ट भनेर स्थापना गऱ्यौँ। यो संस्था भनेर चाहिँ विशुद्ध सामाजिक क्षेत्रमा स्वास्थ्य, शिक्षा र सामाजिक कल्याणको लागि स्थापना गरेको संस्था हो। यो संस्थाले कुनै पनि विदेशी अथवा दातृ राष्ट्रको सहयोग लिएको छैन, लिने छैन। यो हाम्रा परिवारभित्रका पारिवारिक सदस्यहरूबाट उठाएको रकमबाट हामी यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। तपाईँलाई म स्मरण गर्न चाहन्छु, 2072 सालको भूकम्पमा नुवाकोटमा सबभन्दा बढी हेल्थ क्याम्प कसैले गर्यो भने यही संस्थाले 48 ठाउँमा स्वास्थ्य शिविर सञ्चालन गर्यो। त्यस्तै प्रत्येक वर्ष नुवाकोटमा एसएलसी प्रथम अङ्क ल्याउने एकजना महिला, एकजना पुरुष, एकजना छात्र, एकजना छात्रालाई हामी 10,000 पुरस्कार दिन्छौँ भने रसुवामा एकजनालाई जसले हाइएस्ट स्कोर गर्छ त्यसलाई यस 10,000 पुरस्कार दिने गरेका छौँ। र नुवाकोट जिल्लामा यो संस्था मार्फत हामीले 6वटा ठाउँमा एम्बुलेन्स दिएका छौँ। एउटा समुन्टामा चन्द्रमती सूर्यमती सहकारी संस्थाले सञ्चालन गरेका छ, दोस्रो लिखु हेल्थ पोस्टमा ले सञ्चालन गरिरहेको छ, तेस्रो कुँवरी हेल्थ पोस्टले सञ्चालन गरिरहेको छ, चौथो रातेमाटे हेल्थ पोस्टले सञ्चालन गरिरहेको छ, त्यस्तै ककनीमा युवा क्लबले सञ्चालन गरिरहेको छ। र वास्तवमा भने यो संस्था नितान्त सामाजिक दृष्टिकोणले हामी अगाडि बढेका छौँ। हाम्रा पृष्ठभूमि हेर्ने हो भने राजनीतिक पृष्ठभूमि भएको परिवार भावनाले कहिलेकाहीँ यत्र त्यत्र यसलाई राजनीतिक रङ्ग दिने कोसिस पनि गरिन्छ, गर्न खोज्छन् पनि। तथापि यो संस्थाको संरक्षक अर्जुन नरसिंह केसी मेरो दाई हुनुहुन्छ, उहाँ लगायत हामी सातै भाइ र परिवारका सबै सदस्यहरू भाउजू बुवाहरूसम्म यो संस्थालाई वर्षको 2-3 वटा स्वास्थ्य शिविर सञ्चालन गर्ने र उत्कृष्ट अङ्क प्राप्त गरेको विद्यार्थीलाई पुरस्कार दिने र त्यस्तै कहिलेकाहीँ नेचुरल क्यालामिटी अथवा डिजास्टर भनौँ अथवा प्राकृतिक प्रकोप भएका मान्छेहरूलाई हामीले स्वास्थ्य सेवा बाहेक अन्य सेवा पनि दिने गरेका छौँ। जस्तो गएको सालमा हामीले तराईको बाढी पीडितहरूलाई पनि राजविराजमा 2 ठाउँमा हामीले मन्डी र आवश्यक मेटेरियल्सहरू वितरण गऱ्यौँ। र यो संस्था सामाजिक दृष्टिकोणले हामी नुवाकोटभित्र अथवा यस क्षेत्रभित्र र नुवाकोट रसुवाभित्र केही काम गरौँ भनेर लागेको संस्था
तपाईँहरूले अहिलेसम्म नुवाकोट बाहेक अन्त काहीँ शिविर सञ्चालन गर्नुभयो यो नामबाट?
छ। रसुवामा गएका छु, सिन्धुपाल्चोकमा गएका छु र अन्य जिल्लाहरूमा काठमाडौँमा गएका छु। र स्वास्थ्य शिविर भूकम्पको बेलामा झन्डै झन्डै हामीले 13.5 करोडको विभिन्न मेटेरियल्सहरू, खाद्यान्न, लत्ता कपडा, ब्ल्याङ्केट, पालहरू जस्ता हामीले वितरण गऱ्यौँ। त्यसमा नुवाकोट, रसुवा, सिन्धुपाल्चोक र काठमाडौँलाईसम्म हामीले सेवा दिन सकेका थियौँ। र वास्तवमा भने एउटा इन्डिभिजुअल संस्थाले यति धेरै गरेर चाहिँ नुवाकोट अन्य क्षेत्रमा छैन होला। जस्तो आज तपाईँले यहाँ क्याम्पमा जति त्यो औषधि आएको छ त्यो सम्पूर्ण यशोदा देवी मेमोरियल ट्रस्टको तर्फबाट आएको औषधि हो। यो मैले विभिन्न साथी र सहयोगको नाममा, जस्तो यो हेल्थ क्याम्पलाई तपाईँले सरकारी लेभलमा गर्नु पर्यो भने कति खर्च लाग्छ, तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ, त्यहाँ मेडिसिन गएर हेर्नुहोस्, डाक्टर हेर्नुहोस्। तर मलाई सौभाग्यवश डाक्टरहरूलाई पनि मैले एक पैसा दिन्न, साधन र स्रोतको लागि म आफैसँग भएको भावनाले त्यो पनि एउटा अवसर हो। त्यस्तै औषधि पनि विभिन्न साथीभाइबाट मैले प्राप्त गर्ने भावनाले अहिले पनि आजको दिनमा यहाँ यो ल्याब सेक्टरमा मेरो सहयोग होइन, ल्याब सेक्टरमा हाम्रो यहाँको यो एउटा भिन्दै संस्थाका साथीहरू आउनुभएको हो। औषधि, डाक्टर र अहिले म यहाँ अक्सिजन कन्सन्ट्रेटर र नोबलाइजर यो संस्थाले दिँदैछु, त्यो यशोदा देवी भगवान सिंह मेमोरियल ट्रस्टबाट हामी दिँदैछौँ।
अनि तपाईँहरूको सहकार्य चाहिँ अरू कुनै अस्पतालसँग छ?
अब मैले के गर्छु भने मैले गरेको कामलाई साथीभाइ एउटा चिकित्सकको नाताले मलाई सहयोग गर्ने थुप्रै साथीहरू छन्। योभन्दा अगाडि मैले धेरै स्वास्थ्य संस्थाका यस्तै क्याम्प गरेर काठमाडौँ लगायत विभिन्न स्वास्थ्य संस्थामा निःशुल्क अपरेसन गराएको पनि छु। अहिले पनि म त्यो गराउन सक्छु। तर इन्डिभिजुअल बेसिसमा यशोदा देवी भगवान सिंह मेमोरियल ट्रस्ट र यो स्वास्थ्य संस्थासँग एफिलिएसन छ भन्ने चाहिँ छैन। म बिपी स्मृति सरकारी अस्पतालको अध्यक्षको नाताले मैले त्यहाँबाट लिन सक्ने सुविधा, साथीहरूलाई दिन सक्ने सुविधा आफ्नो ठाउँमा छ। तथापि म इन्डिभिजुअल बेसिसमै Nepal medical college, Kathmandu medical college, विभिन्न सरकारी अस्पतालमा लौ न यो आर्थिक अवस्थाले कमजोर भएका व्यक्ति हुन्, सहयोग गरिदिनुहोस् भनेपछि उहाँले सहयोग गरेको र सहयोग दिन सकेको अवस्था छ।
तपाईँहरूले अहिलेसम्म उपचार गर्दा कस्ता कस्ता प्रकारको बिरामीहरू पाउनुभयो गाउँमा?
अब धेरै ठाउँमा हेल्थ क्याम्प गरियो। अब तपाईँको एकै मैले कुँवरीमा झन्डै झन्डै 40जना डाक्टरले गयो 88 बिरामी हेरेको पनि हिस्ट्री छ। त्यस्तै मदनपुरमा 1400 बिरामी हेऱ्यौँ। र समस्त हेर्ने हो भने नुवाकोटको परिप्रेक्ष्यमा दमका बिरामीहरू, पेटका बिरामीहरू, जिउ दुख्ने, ब्याक पेन हुने जस्ता कामहरू, जस्ता रोगहरू नै बढी देखिन्छन्। र अन्य हाइड्रोसिल, हर्निया, पाठेघर खस्ने र मोतीबिन्दुका केसहरू पनि त्यत्तिकै देखिन्छ।
अनि ती बिरामीहरू जो यहाँ उपचार हुन नसकेकाहरूलाई तपाईँहरूले काठमाडौँमा कुनै सुविधा दिएर उपचार गराउने व्यवस्था मिलाउनु भयो?
सुविधा दिने भन्ने त कुरो भएन। तपाईँले भने सुविधा भने दुईवटा चिज हो। सुविधा लिने हो, मैले कसैलाई सेवा दिने हो अनि उहाँले नि कन्ट्रिब्युसन गर्ने हो। मैले यहाँबाट लगेका बिरामीहरूलाई निःशुल्क उपचार सुविधा दिने हो भने त उसलाई केही दिनु पर्यो, त्यो होइन। यहाँबाट जाने खर्च, खानेपानीको व्यवस्था आफूले गर्ने, काठमाडौँमा हस्पिटलमा निःशुल्क उपचार गर्ने चाहिँ मैले प्रायः गर्दैछु।
अनि अब तपाईँहरूको उद्देश्य चाहिँ अर्को के छ अहिले नै? यसलाई कुनै विस्तार गर्ने कि अरू जिल्लामा नै पुर्याउने चाहना के छ तपाईँको?
हामीले यसलाई अब एउटा वृद्ध आश्रम खोल्ने हो कि भन्ने हामीले सोचिराखेका छौँ है। त्यसलाई चाहिँ अब दुईवटा चिज, वृद्धाश्रम खोल्ने भन्ने एउटा सोच छ, बालाश्रम एउटा छ। त्यो दुईवटाको बिचमा के गर्ने भने हामी कन्फ्युजमा छौँ। तर हामी यसलाई निर्दिष्ट ठुलो रूपमा लिएर जाने हाम्रो सोच छैन। यो सीमित घेराभित्र मेरो बाउ आमालाई जहाँ चिन्छन् यशोदा देवी भगवान सिंह मेमोरियल ट्रस्टले उहाँको जहाँ कन्ट्रिब्युसन जति छ त्यो एरियाभित्र चाहिँ रेगुलर, जसै मैले अहिले यहाँ क्याम्प गरेँ, यो मेरो स्वयं आमा जन्मेको ठाउँ हो र यो ठाउँमा आज मैले सेवा गर्ने जुन मौका पाएँ, मलाई खुसी लाग्यो। त्यस्तै केही दिनपछि बाउ जन्मेको ठाउँमा नि गर्ने सोचमा राखेको छु र विभिन्न ठाउँमा नुवाकोटको 3 नम्बर भेगी हिसाब किताबले 3वटा क्षेत्रहरू छन्, त्रिशुली पागी र लिखोखोला, तादीखोला, त्यो तिनटै क्षेत्रमा एकैवटा स्वास्थ्य शिविर प्रत्येक वर्ष गर्ने सोच राखेको छु र गरिराखेको छु।
अनि जुन तपाईँहरूको एम्बुलेन्स आफ्नै छ भन्नुभयो, यो चाहिँ काहीँ अनुदानबाट आएको हो कि तपाईँहरू ट्रस्टले नै लिएको हो?
यसो यो इन्डियन एम्बेसीले सहयोग बापत दिएको हो, त्यसलाई यशोदा देवी भगवान सिंह मेमोरियल ट्रस्टले मध्यस्थता गरिदिएको हो अर्जुन नरसिंह केसी मार्फत। त्यसकारण हामीले किनेर दिए होइन, त्यो मध्यस्थताका बिच पनि हामीले 6 ठाउँमा एम्बुलेन्स दिन सफल भएका छौँ र यशोदा देवी भगवान सिंह मेमोरियल ट्रस्टबाटै सञ्चालन भएको भनेर हामीले आफैले सञ्चालन गरेका छैनौँ, त्यो गर्ने पक्षमा पनि छैन म। तर हाम्रै मार्फत एउटा संस्थालाई जिम्मा लगाइदिएछौँ।
अहिले तपाईँहरूले वर्षमा कतिचोटि गर्नुहुन्छ जुन स्वास्थ्य शिविर, कति ठाउँमा कतिचोटि?
हामी एभरेजमा वर्षको 3 चोटि अहिले मैले भनिसकेँ र एउटा विद्यार्थीहरूलाई पुरस्कार वितरण गर्छौँ। यी चारवटा काम वर्षको यो यशोदा देवी भगवान सिंह मेमोरियल ट्रस्टले गर्छ।
हस् त, धन्यवाद।
हस्।
आज दुप्चेश्वर गाउँपालिकाको वार्ड नम्बर 7 मा जुन शिविर यो यशोदा देवी भगवान सिंह मेमोरियल ट्रस्टद्वारा शिविर सञ्चालन गरेर यहाँको समुदायलाई जुन सेवा सुविधा प्रदान गरिदिनु भयो, यसको लागि यो यशोदा देवी भगवान सिंह मेमोरियल ट्रस्ट परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो जुन अक्सिजनको प्लान्ट छ, मिनी अक्सिजन प्लान्ट, यो तपाईँको चाहिँ गाउँपालिका आफैले गर्नुपर्ने काममा जुन यो मेमोरियल ट्रस्टले जुन सहयोग गर्नुभयो, यसको लागि गाउँपालिका विशेष धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्ते।
आदरणीय मामा माइजू, अब नाता सबै यो सिकाएपछि मेरो भावनात्मक रूपले आमा जन्मेको ठाउँ मलाई आज यो माटोमा उभिँदाखेरि मैले अरू कुनै त्यस्तो राजनीतिक रूपको सोचाइ तपाईँले देख्दाखेरि जुन के अनुवाद हेर्नुहोस् भने हाम्रो गाउँको एकजना चेलीको छोरो चाहिँ यहाँ आछ भन्ने मात्रै सम्झिदिनुहोस्। र यो यशोदा देवी भगवान सिंह केसी मेमोरियल ट्रस्ट र जनकल्याण युवा सामाजिक युवा क्लबको संयुक्त आयोजनामा सिकाइबेसी यो वडा दुप्चेश्वरको 7 नम्बर वडामा आज स्वास्थ्य शिविर हुँदैछ। यहाँ विभिन्न रोग विशेषज्ञ डाक्टर साहबहरू यहाँ हुनुहुन्छ। यो आजको एक दिनको यो डाक्टर साहबहरूबाट लिइने जुन सुविधा हो यहाँका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूबाट प्राप्त होस्। म तपाईँको यो गाउँको भान्जा हुँ, कसैको भान्जा होला, कसैको नाति नातिनी पनि होला, कसैको भान्दाई होला, यस्तै यस्तै हो। त्यसकारण मैले तपाईँको बिचमा यो माटोमा आज यति उभिएर यो आमा बुवाको नाउँको स्वास्थ्य शिविर गर्ने जुन मौका र सौभाग्य यो ट्रस्ट यो जनसेवा कल्याण क्लबको सामूहिक सहयोगमा भएको छ। केही सामानहरू पनि यो ट्रस्टबाट यो हेल्थ पोस्टको लागि वितरण पनि हुँदैछ। यो हाम्रो यो संस्थाको अध्यक्ष चाहिँ डाक्टर केदार नरसिंह केसी, हामी अर्जुन नरसिंह केसी र डाक्टर नारायण नरसिंह केसी, बद्रु नरसिंह केसी यसको प्रमुख सल्लाहकार हो। र हामी साथै दाजुभाइ यो ट्रस्ट बनाएर जिल्लाका विभिन्न ठाउँमा नुवाकोटमा मात्रै होइन, रसुवामा पनि, काभ्रे, सिन्धुपाल्चोक विभिन्न जिल्लाहरूमा पनि स्वास्थ्य शिविर गर्दै गएका छौँ। हामीले यहाँको आमाले जहिले पनि गरिब निमुखा तल्लो लेभलको मान्छेहरूलाई केही सहयोग पुर्याउनुपर्छ भन्ने उहाँको दृष्टिकोण थियो। त्यही दृष्टिकोण अन्तर्गत यो स्वास्थ्य शिविर भने पनि ग्रामीण क्षेत्रमा उपचारबाट वञ्चित रहेका त्यस्ता दाजुभाइहरूको लागि सेवाका दृष्टिकोणले गर्न खोज्या हो। यसमा सबैले सद्भावपूर्ण वातावरणमा यसलाई सम्पन्न हुन्छ र म आज लामो समय पनि लिन चाहन्न। यो ट्रस्टको यो स्वास्थ्य शिविरमा यो सेवामा घर मजदुर सबैको सेवा लिनु हुनको लागि अनुरोध गर्दै अहिले एकछिनमा यो ट्रस्टका अध्यक्ष यसै गाउँको भान्जा डाक्टर केदार नरसिंह केसीले हस्तान्तरण गर्दै हुनुहुन्छ। म यति भन्दै म सबै यहाँ उपस्थितमा हार्दिक आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।
वडाका वडा अध्यक्षज्यू, यस गाविसका गाविस प्रमुखज्यू र आदरणीय मामा माइजू भाइ भतिजा स्थानीय साथीहरू, हामीले यशोदा देवी भगवान सिंह मेमोरियल ट्रस्टले आमा बुवाको आमाको मृत्यु 2065 सालमा भएपछि आमाको 13 दिनको काममै हामीले यशोदा देवी मेमोरियल ट्रस्ट स्थापना गरेका थियौँ।
एकछिन म गर्छु।
बुवाको मृत्युपछि त्यो पनि जोडेर यशोदा देवी भगवान सिंह मेमोरियल ट्रस्ट भन्ने स्थापना गऱ्यौँ। यो ट्रस्टको वास्तवमा हामी सामाजिक हिसाब किताबले तपाईँहरूले देख्दाखेरि तपाईँ स्थानीय साथीहरूको, स्थानीय दाजुभाइको नाताले हामी भान्जा भान्जी हौँ, तर राजनीतिक हिसाब किताबले हामी एउटा राजनीतिक लेभल लागेका मान्छे पनि हौँ। तथापि हाम्रो सोच के हो भने राजनीति मात्रै सधैँ होइन, समाजमा राजनीतिभन्दा माथि उठ्नुपर्छ भन्ने सोच राखेर यो संस्था बनाएको हो। र मलाई 65 सालदेखि अहिलेसम्म अथवा नुवाकोट जिल्लामा स्वास्थ्य शिविर सञ्चालन गर्ने व्यक्ति भन्ने हो भने झन्डै झन्डै मैले 500 भन्दा बढी स्वास्थ्य शिविर गरिसकेँ होला। र यो यशोदा देवी भगवान सिंह मेमोरियल ट्रस्टबाट प्रत्येक वर्ष 3 चोटि मैले स्वास्थ्य शिविर सञ्चालन गर्ने गरेका छौँ। त्यो पहिलाको 1 नम्बर, 2 नम्बर, 3 नम्बर गरेर र साथै वर्षको एकचोटि नुवाकोट र रसुवामा एसएलसी उत्कृष्ट नम्बर ल्याउने दुईजना विद्यार्थी, नुवाकोटको एउटा छात्र एउटा छात्री र रसुवाको एउटा छात्रालाई हामी 10,000 पुरस्कार पनि दिने गरेका छौँ। र यो ट्रस्टको उद्देश्य भने तिनवटा चिज। एक नम्बरमा समाजमा स्वास्थ्य क्षेत्रमा जुन किसिमले अभाव असम्पन्न गरिब जनतालाई स्वास्थ्य सेवा दिने, 2 नम्बरमा शिक्षा क्षेत्रमा आमूल परिवर्तन गरी गुणात्मक जनशक्ति उत्पादन गर्ने, 3 नम्बरमा हामीले कमसेकम आयमूलक कामको लागि पनि सहयोग गर्ने भन्ने सोचले हामीले यो संस्था स्थापना गरेका छौँ। यो संस्थाबाट हामीले 6वटा एम्बुलेन्स वितरण गरिसकेका छौँ। सायद तपाईँलाई थाहा होला, चन्द्रावती सूर्यमती सहकारी अस्पतालमा नि यही संस्थाले दिएको एम्बुलेन्स हो। त्यस्तै 6वटा लिखुमा, उमगीमा, रातेमाटेमा, त्यसपछि गएर कगनीमा 5वटा भइसकेको छ र 6वटा अहिले हामीले गोसाङमा दिँदैछौँ। र सामाजिक क्षेत्रमा मात्रै हाम्रो प्रवेशको लागि हो यो। त्यसकारण तपाईँहरूले के मानिदिनुहोस् भने आजको क्याम्प पनि स्वास्थ्य क्षेत्रको औषधि वितरण गर्न डाक्टर यशोदा देवी मेमोरियल ट्रस्टबाट सञ्चालन भयो। ल्याब, इसिजी अन्य हाम्रो जनकल्याणको साथीहरूले सहयोग गर्नुभएको हो। र यहाँ जति सकिन्छ स्वास्थ्य सेवा गरौँ भन्ने भावनाले हामी आएका छौँ। र यो मैले दिन खोजेको चाहिँ तपाईँहरूलाई मेरो आमालाई चिन्ने मान्छे अब यहाँ मैले धेरै देखिनँ। मेरो आमालाई बिहा गर्दाखेरि के भन्थ्यो भने शेरबहादुरको छोरी तमसुक पनि लेख्छ अरे, चुरोट पनि खान्छ अरे, त्यही हल्ला थियो अरे। पढे लेखेको थियो। 2 सालमा 1 साल 0 सालमा एउटा महिलाले तमसुक लेख्न सक्छ भने त्यो बेला उल्का पढेको मान्छे, अनौठो मान्नु पर्ने मान्छे।
अनौठो मान्नु पर्ने।
र म यो यत्र त्यत्र यो गाउँमा हिँड्दाखेरि मेरा मामा माइजू काका भतिजाहरू म कति सम्झाउँथेँ, ए भाइ चुरोट खानुहुन्न, धुलोमा बस्नुहुन्न, ककरी खानुहुन्न भन्दाखेरि मलाई कुट्न आउने मान्छे पनि यहाँ छन्, अहिले पनि खानुहुन्छ तपाईँहरू। मैले यो अक्सिजन प्लान्ट अहिले हाम्रो यो गाविसको अध्यक्षले भन्नुभयो, वास्तवमा मिठो कुरो भन्नु, मिनी अक्सिजन प्लान्ट। यो अक्सिजन मेसिनले जसै हामीले अक्सिजन सिलिन्डर ल्याएर राख्यौँ भने एउटा अक्सिजन, ठुलो अक्सिजन सिलिन्डर नै 7 दिन 10 दिनमा सकिन्छ। तर यो अक्सिजन प्लान्टले यो प्लग यहाँ जोड्ने, जोडिसकेपछि बिरामीको नाकमा लगाइदिएर इलेक्ट्रिकमा यसले जोडिएपछि यसैले अक्सिजन फालिरहन्छ र सबै दमको फोक्सोको रोगको बिरामीहरूलाई यसले कमसेकम अक्सिजन सिलिन्डर चाहिँदैन। र यसलाई म वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ, जो वास्तवमा निर्वाचनको बेलामा हामी कुन कसो पक्षमा भयौँ, तर निर्वाचन पछि हामी सबै मानवीय हिसाब किताबले सेवा गर्ने हो। मैले चाहिँ जाने मेरो मामा गणेश पण्डित एमाले, हामी काङ्ग्रेस भयो भने जन्मे होइन, मेरो मामा एमाले भयो भने जन्मे होइन, हो त। यो मलाई राजनीति भने चाहिँ राजनीति गर्ने बेला मात्रै गर्ने हो, अरू बेला गर्ने होइन। त्यस कारण यसलाई समाजको लागि उपयुक्त हो भनेर असल प्रयोग गरिदिन म अध्यक्षज्यू मार्फत म अनुरोध गर्दै मैले अर्को मेसिन पनि ल्याएको छु। यो चाहिँ नेबुलाइजर, यसलाई दमको बिरामीलाई औषधि हुन्छ इप्राभेन्ट र एस्थालिन भन्ने, त्यो झोल यसभित्र राखेपछि बाफ बनेर बिरामीलाई धेरै फाइदा गर्छ। यो दुइटै मेसिन यसको 90,000 पर्छ र यसको यो स्पेनबाट बन्यो भएन, यो अझ अलि महँगै छ, झन्डै 1,30,000को मेसिन मैले सिकाइबेसी गाविस सिकाइबेसी, अब यो त वडा होइन, कति नम्बर वडा, 7 नम्बर वडाका वडा अध्यक्षलाई हस्तान्तरण गर्न चाहन्छु।
पासवर्ड हान्नु न।
र यसलाई यो तपाईँहरूको सम्पत्ति हो र भोलिका दिनमा पनि यहाँका स्थानीय जनताले यसलाई सदुपयोग गरून् भन्ने म चाहना राख्छु। यो सम्पत्ति हामी सामाजिक क्षेत्रको सम्पत्ति हो भन्दै म अध्यक्षज्यूलाई यो हस्तान्तरण गर्छु। हस्। र आजको क्याम्पमा विशेष सहयोग गर्न हुने हाम्रो के
ल अर्को पनि छ। अलि बाउ खिचिरहेको थियो, अलि यता खिच त।
यो पनि यो आओस् है,
यो आओस् यो।
यसलाई सदुपयोग गरिदिन म हार्दिक अनुरोध गर्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।